1000 जना, 500 जना, 700 जना मान्छे गएर सर्वोच्च अदालत जलाएको छ। त्यही संख्यामा मान्छे गएर सिंहदरबार जलाएको छ। त्यही संख्यामा मान्छे गएर संसद भवन जलाएको छ। सारा राष्ट्रिय कार्यालयहरू जलाएका छन्। यो कुनै शान्तिपूर्ण आन्दोलन हुन्छ? स्नाइपरहरू प्रयोग भएको छ, सार्प सुटरहरू प्रयोग भएका छन्। हाम्रा 74 जना नेपालीहरूले ज्यान गुमेको छ। यो कुनै नेपालीले गर्न सक्छ? यो कुनै आन्दोलन होइन, यो एउटा युद्धको अभ्यास हो र हाम्रो देशलाई जेनजी पुस्ताले उचालेर युद्ध गराइयो। यो अभ्यास पहिलो पटक भएको हो? होइन। कुनै बेला माओवादी जनयुद्धको नाउँमा जातीय युद्धको बीजारोपण गर्ने प्लानका साथ गाउँ गाउँमा टोल टोलमा जातीय राज्य बाँड्दै हिँडियो। नेकपा ऐमाले त्यो कुरा बुझेर हामी शान्तिको पक्षमा छौँ, हामी युद्धको पक्षमा छैनौँ, हामी नेपाली समाजलाई भड्कन दिँदैनौँ, त्यही भएर हामी जातीय राज्य मान्दैनौँ भनेर कमरेड केपी शर्मा ओलीले उच्च शिर गरेर बोल्नुभयो। हामीले त्यसलाई साथ दियौँ र भक्तपुरबाट महेश बस्नेत खडा भयो र युथ फोर्स बनाएर देशव्यापी सामाजिक फाँसीवादी चरित्र देखाइरहेको माओवादी र त्यसको आतंकवादी गतिविधिहरूलाई हामीले नियन्त्रण गर्यौं, हामीले कन्ट्रोल गर्यौं र राज्यले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना भयो। युद्धको नाउँमा राजनीतिक परिघटना देखाएर हत्या गर्ने, अपहरण गर्ने, लुट्ने, चोर्ने अनेक खालका गतिविधिहरू भए। लामो समयसम्म हाम्रो मुलुकलाई त्यसले ठुलो क्षति पुर्यायो। त्यो क्षतिबाट मुक्त बनाउने अभियान हामीले सुरु गर्दैथ्यौँ। त्यस पछाडि एक मधेस एक प्रदेशको बीजारोपण गरियो। मधेसमा पहाडका मान्छे जान नहुने, पहाडमा मधेसको आउन मान्छे नहुने, अनि संघीयताको अभ्यास गरेर राज्यको पुनर्संरचना गरिरहँदा आत्मनिर्णयको अधिकारको वकालत गरियो। आत्मनिर्णयको अधिकारको यस्तो कुव्याख्या गरियो। राज्य र संघ सरकारको बीचको सम्बन्ध भनेको श्रीमान श्रीमतीको जस्तै सम्बन्ध हो। श्रीमान श्रीमती मन मिल्नुन्जेल बस्ने हो, मन नमिलेपछि छुट्टिने हो। त्यही भएर प्रदेशका राज्यहरू पनि छुट्टिन पाउनुपर्छ। त्यही भएर हामी एक मधेस एक प्रदेश आत्मनिर्णयको अधिकार सहित बनाउँछौँ भनेर उपेन्द्र यादव र महन्त ठाकुरहरू एकातिर बसे भने एकातिर अहिले पनि मधेस स्वायत्तता घोषणा गरौँ भन्ने सीके राउतहरू खडा भए।